हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, नमस्कार। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशलै छु र हामी चाहिँ अबको यात्रा भनेको चाहिँ डाँडातिर जाँदैछौँ। सबैजना मेरो युट्युब फ्यामिलीलाई welcome गर्दै हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला होइन। हामी चाहिँ माथि डाँडातिर घुम्नु जाँदैछौँ। यहाँ विपना हिँडिराखेको छ अनि म चाहिँ यहाँनिर रित्तै हिँड्दैछु। चिसो छ होइन, चिसो परेको छ। अनि आज हामी धेरै समयपछि, यो चाहिँ मेरो घर हो, मेरो जन्म घर। अनि उकालो जानुपर्ने यो डाँडादेखि माथि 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 सबैभन्दा हाइएस्टको डाँडा देखेको चाहिँ हामी जाँदैछौँ। अनि यसरी होइन उकालोमा स्वासा गरेर हिँड्नुपर्छ। यहाँ नुमा राई पनि आइपुग्नु भएको छ।
ए फेरि बोल्नु भएको आन्टीजी छ।
यता हेर्न ओइ काली, कति कसम कति राम्रो देखेको छ।
ए आन्टीजी हुँदैन त जानु है।
हामी चाहिँ घुम्नु जाने टोली अब अझै यता बाँकी नै छ हाम्रो टोलीहरू रेडी हुनु। अनि यस्तो छ, हामी चाहिँ यसरी हिँडेर जान्छौँ। यस्तो छ हाम्रो बाटो चाहिँ। गाइचहरू भने जस्तो नि गाइचहरू।
तर मलाई चाहिँ किन देखाउनु भयो?
यो चाहिँ मेरो देमाको घर है। ए देवा पनि पो त, देवा नभई देमा हुँदैन भने जस्तै देवा र देमाको घर।
तर मैले के बोक्नु नि यहाँ चाहिँ यत्रो।
यहाँ चाहिँ गाई फार्म यस्तो यस्तो हुन्छ होइन। हामी चाहिँ त माथि माथिबाट जाउँ ल, किनभने मेरो त माइती घर हो नि त। माइती घरमा त लाज हुन्छ नि त जतासुकै कुद्नु अहिले त होइन, पहिला जस्तो होइन।
तर मेरो चाहिँ फोरै फोरै यहाँ चाहिँ हुन नि।
म त यी जान्छ र
यो सुमिन बापाले दिएर।
सरी गएको। Hello everybody,
नजानुको सानी, नजानुको।
good morning. हामी चाहिँ यहाँनिर साथीको प्रतीक्षामा छौँ है साथीहरू। यसरी धेरै भइसक्यो पर्खेको। अनि हामी यसरी टिकटक बनाउँदैछौँ, भाउजूलाई पर्खेको हामी चाहिँ यसरी। साथीहरू हेर्दै गर्नुहोला, हामी चाहिँ यस्तो छौँ। अनि आजको आकाश, खुल्ला आकाश हाम्रो। यो चाहिँ
मैले जितेको यो चाहिँ पर गोल खेलेर
गोल्ड कप होइन, गोल खेलेर। यो चाहिँ ढुङ्गाकै साथीहरू के को भन्नुहुन्छ होला?
ढुङ्गाको, प्योर ढुङ्गाको,
प्योर ढुङ्गाको, प्योर।
प्योर ढुङ्गा।
यता छ खेलाडी भाइ, उहाँहरूले नै जितेर ल्याउनु भएको।
म छु अनि अङ्कल छ अङ्कल र मैले नि अङ्कल।
तिमी त त्यो बोक्दाखेरि लडिजानु खोज्दैछौ।
म उसले ढालिदिइहाल्छ नि।
हामी चाहिँ उकालो चढ्नु नसकेर यसरी चाउचाउ चिसो खाँदै अब उकालोको यात्रा अझै क्रम बाँकी नै छ, जारी नै छ।
खाँदैछौँ।
यहाँ माथि टुप्पामा पुग्नुपर्ने हो होइन, यता तल तल तलदेखि आएको है। फाइनली साथीहरू हामी चाहिँ गुराँस भएको ठाउँमा आइपुगिसकेको छौँ। गुराँस यसरी फुलेको छ होइन, यसरी देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर यसरी यसरी आएको छौँ।
Welcome to Rebika vlog.
अनि
Mini vlog Rebika vlog.
ब्याट्रीले पनि अलिक कम कम छ, ब्याट्री पनि अब यस्तो यस्तै होला, हेर्नु होला। हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्छ साथीहरू, हेर्नु होला, हेर्दै जानु होला होइन। यस्तो छ। हामी चाहिँ छिन्ताबुदेखि धेरै माथि होम लाउने डाँडा भन्छ, होम लाउने डाँडामा आइपुग्न आँटेको हो। तर वेदरले आज हामीलाई साथ दिएन, because weather चाहिँ यस्तो भएको छ, पुरै दुम्म यस्तो छ, यस्तो छ होइन। म यता यस्तो हालतमा छु, गलेर लरक्कै हुरुक्कै। यहाँ है साथीहरू, हामी चाहिँ फाइनली यहाँ आएर विपदा जाँदा त यहाँ आएर नि हामी चाउचाउ बिस्कुटहरू सबै खाएर अब चाहिँ हामी फर्किन आँटेको चाहिँ सबैभन्दा हाइट हो होइन।
होइन म कस्तो छु र चाहिँ मलाई किन हाँस्दैछ
तपाईँहरूलाई म उठेर देखाउँछु। यहाँदेखि चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू देखिन्थ्यो।
मसला सक्यो।
सो हामीलाई आज मौसमले राम्रो साथ दिएन,
ला यसले सकाएछ पकाएर।
त्यही भएर यसरी हामी चाहिँ यहाँनिर डाँडामा फाइनल। अब यतिमा यति हो सबैभन्दा यहाँदेखि जाने ठाउँै छैन उकालो। हामी यहाँ सबैभन्दा हाइटमा आएको। आज हामी मतलब 8 बजी हिँडेको घरदेखि होइन, अहिले चाहिँ दिउँसोको 2:30-3 बजिसक्यो। त्यतिखेरसम्म हामी नन स्टप हिँडेर आएको भनेपछि हामीले धेरै सङ्घर्ष गरेर आएको हुनुपर्छ साथीहरू होइन। अनि हेर्दै गर्नु होला। So thank you for watching. अब बिच बिचमा म अलिअलि चाहिँ भिडियो, सायद मेरो मोबाइल पनि अफ हुन लागेको छ। मोबाइल अफ भएन भने चाहिँ म तपाईँहरूलाई भिडियो देखाउने नै छु, हेर्दै गर्नुहोला।
बाटो बिर्सेर हामी चाहिँ यता जङ्गलतिर छौँ साथीहरू। मेरो लुगाको हालत हेर्नु होला कृपया गरेर, यस्तो छ। अनि म यस्तो भएको छु। अनि हाम्रो बाटो चाहिँ कता हो थाहा छैन, यी सबै यस्तो बाटो छ, कतापट्टि जानुपर्ने हो। यता मेरो साथीहरू अलमल्ल परेर, यो चाहिँ सम्झना बिर्सना यस्तै छ। बहिनी लड्छ चाहिँ त्यहाँदेखि लड्यो भने त तल डिल्छ। राम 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 गाठे। हामी यसरी हराइगएको छौँ साथीहरू, यसरी होइन, त्यो जङ्गलमा यसरी घोप्टेर निहुरेर हिँड्नु परिरहेको छ। आमामा, बिजोग छ नि, भगवान् बचाऊ। यहाँदेखि त झन् साह्रो उकालो पाउँदैछ त। मेरो साथीहरू चाहिँ यता मेरो ए पुरै यहाँ हेर्नु न, मेरो यी हातहरू कस्तो बिजोग भएको छ यी लडेर लडेर। अनि यसरी हामी यसरी हिँडिरहेको छौँ होइन, सायद के कहाँ पुग्यो होला यो बाटो, हामी हराएर हिँड्न हिँडेको छौँ। यहाँ आउँदैछ मेरो मित्रहरू। हामी चाहिँ यहाँ पानी खानु लागेको साथीहरू।
यो त पानी हौ,
यो पानी उगाउने रहेछ है। ए यो चाहिँ कुवामा होइन, यसरी यस्तो गरेर उघायो।
उघाइदिनु त नाना पनि थोरै थोरै, तर नखाने म त घाँटी दुख्छ।
यो पानी चाहिँ यसरी सर्लक्कै।
पानी न त्यो बोतल एकचोटि पखाल्नु पर्थ्यो नि, त्यो पानी फ्याँक्नु।
हँ?